म इमान्दारीका साथ भन्न सक्छु कि यो हलमा बसेका तपाईहरूमध्ये सम्भवतः कम कर तिर्ने मान्छे मध्ये म पर्दछु, तपाईहरू होइन। म सबभन्दा कम कर तिर्ने मान्छे हुँ, तर सम्मानपूर्वक तपाईहरूले मलाई नै प्रमुख अतिथि बनाउनु भएको छ। म बाचा गर्छु तपाईहरूले गर्नुभएको यो सम्मानको म इज्जत राख्नेछु, त्यो इज्जत राख्नेछु। किनकि जुन समाजमा करदाताको र रोजगारीदाताको, जब दिने मान्छेको र कर तिर्ने मान्छेको इज्जत कम हुन्छ, त्यो समाजले अलिकति भयावह समाज भनेर आफूलाई चित्रित गर्नुपर्छ। समाजमा भय सृजना हुन, समाज सही बाटोमा छैन भन्ने कुरा जान्नको निमित्त त्यो समाजले करदाताहरूलाई गरेको सम्मान र रोजगारीदाताहरूलाई गरेको सम्मानलाई हेरेर भन्न सक्छौँ। यो देशमा सम्भावना छैन भनेर हरेक क्षेत्रका मानिसहरू देश छोडेर हिँडिरहेको अवस्था छ। राम्रा इन्जिनियरहरूले देश छोडे, हामी सुन्छौँ। राम्रा डाक्टरहरूले, कैयौँ डाक्टरहरूले देश छोडे, कैयौँ प्रोफेसनल्सहरूले, प्रोफेसर, कवि, कलाकार, खेलाडी देश छोड्ने एउटा लर्को लागेको बेलामा तपाईहरूले 15वटा च्याप्टर खडा गर्नुभएको छ र युवा उद्यमीहरूको एउटा मञ्च बनाएर सम्भावनाको एउटा यस्तो लहर ल्याउनु भएको छ। तपाईहरूसँग सहकार्य गर्न पाउँदा हामी गौरवान्वित महसुस हुन्छौँ। आज पनि सरकारले बाचा गरेको छ कि हामी धेरै मानिसलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतत्र छन्, भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ। हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। धन्यवाद, तपाईँहरूले यो सम्मान दिनुभयो, तर वास्तविक सम्मानको हकदार तपाईँहरू हो, किनकि जब क्रिएट तपाईँहरूले गर्नुहुन्छ।